ल गुड मर्निङ दर्शकवृन्द झोरले सबैजनालाई। आजको शनिबार चाहिँ म चाहिँ यहाँ शनिबार चाहिँ ट्याक्क लाएर आज चाहिँ फलफुल गोडमेल तथा मलहरू हाल्ने कामहरू हुनको लागि आइरहेको छु। आज चाहिँ कतिवटा सुन्तला, कतिवटा आँप, कतिवटा लिची रहेछ अनि कतिवटा केरा पनि रहेछ, यसो गणना पनि गर्नेछु। एकदम मौसम चिसो छ, काम नगरिकन बस्न सकिएन, काम गर्नु पर्यो होइन बाजु?
खन्ने काम।
खन्ने काम अनि मल हाल्ने काम। दुईजना तिनजना खेताला पनि आएको छ। यहाँ त घाँस काट्नै छ बाजु, के गर्नु? यति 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 सुको सुको यतिसम्म भ्याएको थिएँ घाँस काटेर, यता तरार भएको थियो नि, यता भ्याएको थियो नि, हेर त यता घारी भएछ, बर्बाद भयो।
यो त ठ्याक्क अब यो बिरुवा भयो नि।
अँ।
यति काल्न भएर खुर्काएर झार्ने कि, जस्तै म सिकाइदिन्छु नि, त्यही अनुसारले बाजेले गर्नुहुन्छ।
ल यहाँ यसरी सुन्तला लिची हुर्किएको छ।
छ नि बाजे, यति भएर काल्न फेरि खुर्काएर झार्ने हो कि।
सके झर्छ, नसके के अन्त अनि यता घाँसै काटे छैन अनि।
यसले गर्ने।
घाँसै काटे छैन यता।
कता?
यता।
नकाटे पनि त मल त हालेर त पुर्न पर्यो।
घाँस अन्त मैले उ ल्याएको छु, सर्ट सर्ट काट्छु। बाजेले यसो छोप्नु पहिला सोर अनि म काट्छु। क्या त नि घाँस काट्नु नि नभ्याएको नि, कति राम्रो भएको हेर्न लिची आँप। आँप त सुको काइद भएछ त। थोरै भयो नि मल।
त्यो घाँस नकाटे पनि बुढा।
अँ।
जस्तो
यता भ्याएको थिएन कि, यति डाँडा भ्याएको थिएन घाँस काटेर।
यता यति भएर झिक्दाखेरि खोराएर
हो के अरे खास त्यस्तो गर्ने हो होइन, एकछिन नगर, त्यहाँ मल नहाल्ने नगर बेकार।
के?
सुकुलाई मैले भनेको ऊ यता छ नि त, यता आँप, ऊ त त्यता कतिको आँप जम्मै हाल्नुपर्छ कि, त्यता झन् भर्खर रोप्यो नि त, पोहोर रोपेको यिनीहरू कि यता त ऊ तिनीहरू हो कि। यस्तो केराहरू त अब निस्किने बेला भइसकेको छ। ल है बोक्नु है, के अरे भोलि पर्सि फल्यो भने दिन्छु। ल किन नपाउने हो र?
बाँदरले खाएर भन्नु न बरु।
मैले त थाहा पाउला, मैले म त के थाहा
कोही मर्ने कोही पाउँदैन भनेर चिन्ता गर्ने गरेर त कहाँ हुन्छ त नि।
के थाहा होइन? मैले नि अब भर्खर
दोस्रो तिमी यसलाई उद्घाटन गरेर फर्स्ट यहाँ यसलाई गर्न, तिमी निकै च्याम्पियन पल्ट्यो, त्यसलाई यहाँ आएर गर त्यहाँ।
यसलाई।
त्यसै हुन्छ।
च्याम्पियन पल्टेको कुरा होइन कि।
ल ल ल गर। काम गर्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ। अलि फिजाउ, अलि फिजाउ, पहिला त्यो अलि फिजाउ।
छन् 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 बाजे।
ल हाल।
मलाई त सबै थाहा छ नि, गर्न पो नसकेको।
अनि माथिको त्यो हेजी गरिदिने पछि छोपिदिने हो बाजे यो झ्यासले कि अलिअलि।
कुन? अँ, झ्यास फाल्ने होइन के त्यसरी।
छोडिदिनु जति झ्यास छ नि।
झ्यास त होइन, यो त अहिले मल हाल्न फालेको हो नि त होइन।
त्यसरी हो नि त छोप्ने तरिका।
ल
मैले यसो छोपेपछि अनि झ्यास पनि हालिदिने हो। बाजेले फेरि खानै नपाएर मर्छ होला भन्नुहुन्छ।
के छ अब?
ए 2-3 वर्षमा फलिहाल्छ, तपाईँ 2-3 वर्षमा मर्दैन।
यता त साफरै काइद्द भएको चाहिँ सुको, यता घारी भयो, यता म फाँड्दै अलिअलि घाँस काट्दै गर्छु बाजे।
कता?
यता बाजे
होइन आजलाई त पुर्ने काम गरौँ, पुर्ने काम गरौँ।
के आजलाई त अनि पहिला झ्यास गर्नु पऱ्यो नि त। ल सुको गयो
नहाल क्या
होइन कुहिन्छ नि बाजे,
दाउरा।
दाह्रो नहालेर
त्यही नै हो।
यतापट्टि हाल। आमा ल हो त्यो त्यस्तै हो, त्यो बोटमा हुने पनि त्यस्तै गरेर राख्ने त्यहाँ झ्यास।
यो हो नि त तरिका। कुन यस्तो हुन्छ कि
ल यहाँबाट केशवटार पनि देखिन्छ, हापु पनि आयो है, काम गर। सुकुल ल्याएको कोदालो ठिक रहेछ ल।
बाजेको
होइन तिम्रो।
कोदालो ठिक छ।
जस्तै अब यसलाई चाहिँ झन् टाढै भयो
ल ल, अब यसरी कि चट्ट खन्ने होइन, खन्नु खन्नु बाजु।
फोटो निकाल्नु, भिडियो निकाल्नु, खन्नु।
खरा खरा गर्ने कि बेसी त खन्नु पर्दैन। हुन्छ, त्यो काम पनि छैन। मैले यो घाँस काट्दाखेरि राखेको पातहरू जम्मै कुहिएर मल भएछ है। यसले बारीलाई चिसो गर्छ क्या है यस्तो झ्यासले।
त्यसो गर्ने।
यो त यिनीहरू चाहिँ बिरुवा लगाएको, यिनीहरू त कोइला लगाएको, यो
के कोही लगायो भने भए के अरे स्याउ फल्छ के अरे। स्याउबारीमा काम गर्नु सजिलो कि यो सजिलो? उस्तै उस्तै हो।
ढुङ्गा हुँदैन, ढुङ्गा हुँदैन, माटो माटो खन्ने।
कहाँ यहाँ ढुङ्गा छ त नि। शनिबारको दिन फलफुल गोड्ने काम। कता हाल्यो तिनीहरूले? यता ल्याएन क्या हो? ल छोप्नु बाजु त्यसले। कुन यो त आफ्नो आफ्नो ठाउँको हो नि। हो त्यस्तो गरेर त बुढी च्याट्ट हुन्छ। अरू म काटौँला।
कति देखेको के थियो कि
देखा बाजु,
देखाएको छ।
देखा एउटा मैले खनुन्जेल तपाईँ अहिले चाहिँ आराम हो के। यसरी खन्ने हो।
यस्तो गर्ने होइन, यस्तो गर्ने, मल हालेर यसलाई छोपेको। यो छोपेपछि चिसो रहन्छ होइन, चिसो रहेपछि बारीमा चिसो रहेपछि राम्रो हुन्छ होइन त।
फाइदा हुन्छ। बिरुवा।
तपाईँ आफूले रोपेको बोट यत्रो भयो अनि तपाईँ यो नफलिकन मर्छ भन्छ, मर्दैन, पिर नगर्नु खन्नु। आहा, दिनभरि भ्याउँदैन क्या यता पनि। कहाँ पुग्यो नानीहरूले हालेर?
भित्तामा त अहिले पनि
कसले?
यो पनि
त्यो त बाँसको हो। के यता हाल्नु पठाउनु नानीहरूलाई।
भित्र त अलिअलि पनि झार बन्दैछ कि
त्यो जम्मै उताको थियो वनको माटो खोजेर हालेको कि
मैले के भनेछु, उसले के भन्छ। अलिअलि यस्तो गरेर झार्ने भनेको त तल तल मात्रै अलिअलि ख्यारा ख्यारा गरेर त यस्तोको झन् मल हुन्छ भने त
त्यहाँ अलिक मल हाल्नु सकेको छैन।
मिलिहाल्छ नि भने अहिले यतापट्टि सामान मिल्दैन। तल नाको तल नाको
हो त्यसरी।
मिलिहाल्छ। यसो गरेर अलि माथि देखाउने झारो भनेको यहीँ यहीँ मात्रै गरेको। भोलि बिरुवा हुर्केपछि जम्मै कहाँ लाग्यो म उसले उ गर्छ कि असर पार्छ।
ए साउनले ए भने ऊ यहाँ हाल्यो कि हाल्न, यहाँ हाल्यो भने यता को साउनी
भोलि पर्सि यो झार आएपछि बिरुवालाई असर पार्छ कि कान्लाको झारले।
यहाँ घाँस काट्न आउनु साउनी, यहाँको खत्रै झारे तिमीले त्यसरी झार्ने हो।
अनि यसो झार्नु बनी यतातिर लिएर आउनु।
बहिनी भने कि बनी भने
बनी बनी
कुन चाहिँ बनी? अगाडिको बनी
बनी मुना
मुना यसलाई यहाँबाट हालिदिनु नानी।
यता नि हाल।
त्यहाँको आधी, यहाँ आधी भातलाई धेरै भयो।
यसो अलिकति
बा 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 छेउ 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 भिन्ने कान भिन्ने। यहाँ आँप मात्रै रहेछ। हजुर झन् फाल्नु भनेको त यस्तो के काटेर हिँडेको त त्यतिकै छोड्नु भएछ। हजुर चरा ल सानो सानो धेरै हाल्नु न चाहिँ, धेरै खाएर बलाउने होइन नि त। जम्मै काने नानी। यो ठार गेल्छ गेल्छ नि हाने मल चाहिँ है,
यता
फोस्रो भन्दा गेल्छ गेल्छ नि हाने क्या।
जम्मै बनिदिने।
पचरा चाहिँ बुके हेरमा हाने पचरा बुमु छ, तर मसे फिचो भन्दा गेल्छ र हाने चाहिँ क्या। पचरा चोरा हाने हिरोमा हाने पचरा सरामा आजीमा जाने क्या।
यतिको जति भयो भने पछि त्यो झारले यसलाई असर
हो गएर तलदेखि गर न, जाऊ त तल, यता माथिको
छ्याको पनि अलिक
अन्त बाख्रा पनि ल्याउँछ यसरी। बाजे
तलबाट दुईटा बाख्रा आउँदैछ।
त्यो त्यहाँ मल
के को बोट हो यो?
त्यो उतापट्टि आँपको हो।
अब
अलिकति मल यतैबाट झिकेर लगेर हाल्नु नि त्यहाँ, धेरै भयो जस्तो लाग्यो त्यहाँ अलिकति। अनि त्यहाँ छ नि त्यही खनिदिनु अरू के गर्नु पर्छ। ओ बोजू पुरानो चले यिनीहरूले रात छिबिन जम्मै आर्लाम ज्याक्यो, जम्मै चेम ज्याक्यो जुमा हालेर हेत तेरिको इसामाले।
रातभरि बेठालै च्याका आच पनि गोरा के
ए
आठवटा न
ए
मै मिला जानु।
हाम्रो यो फलफुलबाट चाहिँ यसरी केसरा पनि देख्छ कि फेरि माथि पनि हानिदिनु अरे कि माथि। यसरी मल पनि बोक्नु पऱ्यो है, चिरिक्क लाएर। यहाँ बोक्दैछ यसरी। छ त होइन होला, छ नि झमक्कै हुन्छ।
हुन्छ 10 बजे
10 बजे आयो भने 5 होइन? खाजा कति बजे खान्छ त?
6 बजे
ए ल ठिक छ।
6 बजे।
6 बजीसम्म गऱ्यो भने त यहीँ सिराको पर्ला जस्तो हुन्छ होला नि, जाडो भएर नि। ल ठिक छ, नानीहरूलाई त गाह्रो भन्नु बोकिदिनु पऱ्यो कि। कता हो बजै? बजै कता हो?
खेती किसानतिर लागेपछि यस्तै
सही सही,
एक दिन घुमेर खाएपछि सबै
काम गरेको कसैले देख्दैन।
कसैले देख्दैनन्।
यहाँ त अरू बेला त भाँजो हो नि त नानी, कहाँ बाटो बनायो भने फेरि अरू पनि चढिहाल्छ नि। हिँड्ने भनेर त्यो ठिक छ। एउटा म डोको बराबर दुई तला हाल्नु पऱ्यो होइन।
अर्को त हाल्नु
जम्मैजना उतै जानुपर्छ र घुइँदै गएको त।
माथि चढ्नुपर्छ।
ल ठिक छ, यसरी बोक्दैछु मल। तर ओ यहाँ झन् बर बनाएछ त। ल ठिक छ, छैन होइन। यसरी यता होइन, यसरी मल हाल्दैछ, ट्याक्क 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 सबमा मल हाल्दैछ होइन। अनि मैले पुरै झ्याङ्गटा हालेको थिएँ कि त्यसरी। ल हेर्नुहोस् कति हालेर चाहिँ मैले, हेर्नु त बाजे, होइन त। अनि मल नहाल्यो भने पुग्ने गरेर हालेको थिएँ मैले झ्याङ्गटा। बाई बाई छोडिदिनु। पहिला स्याहारेर सोरेर भ्याउने बाजे सबैतिर है, चारजना सुई सुई हुन्छ। ल त्यसो त झिलिल्ल देखायो त। एक सौ ठानेर भैँसीले पुच्छर। ए एकदम एकदम कलिलो हुन्छ है यो साग के मलको। ङा बुक्याले नानी, ङा बुक्याले।
ठक्रै हो।
यसको आसको माया क्या काठ भार्यो निस ठा काममा कामी कि सोम ठा कामी। ओए उयो त आँप छ त्यहाँ त एउटामा तिनवटा जस्तो हाल्नुपर्छ।
ल म यति नै बोकेँ किनभने अहिलेले
हामी चाहिँ यसरी के भन्छ फलफुलमा मल हाल्नको लागि बोक्दैछौँ। अब केरा कति निस्क्यायो, कति निस्क्यायो त केरा?
अब माघ फागुन लाग्छ त काट्नु
कुसे कुसे लान्छ नानी
होइन। जाडो ओ तल
कुला इस्लाम चाहिँ ढेम्पट लामा
जाडोमा खान सक्दैन नकाटेको हो कि गर्नलाई काट्ने कि
माल भयो। अब यो मात्रै है, योभन्दा अब तलबाट ल्याउने है, लाने है। यस्तै छ हजुर गाउँले जिन्दगी। ल भयो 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 भयो, धेरै भयो।
होइन।
नि।
हेट, यही हो अघिदेखि आवा आवा भनेर कराएको।
लौ मुना चिउरा हालेर खाने कि
कता अनि कता दिया त नि, तल लगाएर दिनुपर्छ नि तल।
कहाँ तल उता तल
तल भन्न नि चम्चीले चम्ची यहाँ जेकाले झाडामा मजै हुन्छ नि चाउचाउ खानु त।
जाडो भनेर लिएर उ त्यहाँ थियो खुर्सानी त हरियो खुर्सानी जानु त ल्याउनु बाजे आउनु
खुर्सानी हालेन क्या है। चाउचाउ त चाउचाउ चाउचाउ बाहना त
हाँसी उता होला त।
त्यो उसले गर्न पाल आगोले।
चाउरी चाउरी त
तिमी खान्नौ?
कता चिउरा
मासु काट्दा काट्दै पकाउनु नभ्याएको? हँ, मासु काट्दा काट्दै पकाउनु नभ्याएको रे।
लौ न चिउरा त्यही हाल्ने लौ बनी यहीँ हाल्ने हो कि के
मजा
कि चिउरामा हालेर खान्छ कि चिउरामा हालेर चियामा केमा थप्छौ नानी?
बहनको रहेछ, बहनको रहेछ।
अरू केमा हाल्ने?
म त खान्न,
चिया खानु नि लौ
चिया चाहिँ खान्छु।
लौ अहिले थापा चाउचाउ
कसैले रक्सी खान्न सोधेन?
अँ खान्थ्यो र तिमीहरू रक्सी
खान्न,
लौ बनी यो चाउचाउ ल बिर्सेन
चाउचाउ खाऊ अहिले फेरि फुल्लिन्छ।
तपाईँ खाने बाजे
ल हामी चाहिँ यहाँ काम गरेर खेतला खाजा खाँदैछौँ।
नुन खाने होइन खुर्सानी खाएन।
अब खाँदैन।
ल ल यहाँ बाँस काटेर के बाले यहाँ छुट्दैछ बाजे, दिनभरि सरेन आइरहनु। ल ठिक छ, यहाँ सबै सबै यसरी हालिदिएको छ। ओ आलो नआमा न ल यहाँदेखि यसरी सब यसरी मल हालेको आज। इसी कागतियाले हाल्यो। यहाँदेखि यस्तो सब हालेर भ्याइयो। यता भ्याउनु लाग्छ। यो भेग सब फलफुलको भेग। रमाइलो छ। यहाँ पनि बाजी छुटेछ, यहाँ छुटेछ, ऊ त्यहाँ, यहाँ सोर्नु। बाजी आज सोर्दा सोर्दै हैरान भयो है, भोलि पुर्दा पुर्दै हैरान भयो।
एक्लै होला कोही आउनु।
यहाँ पनि, यहाँ पनि कति कति यहाँदेखि हेर्नुहोस्, यहाँदेखि यसरी सब यहाँ सब गरेर तलसम्म, तल केरा देख्नेसम्म सब आज दिनभरि मल हालेको, सबै यसरी मल हालेको। है के ए ल यसरी छ। आज पुर्न भ्याउँदैन, भोलि पुर्ने हो। यो हात पनि यस्तो बेस लडेको छ। साग हेर्नुहोस् यहाँ, साग
नाक परिसर माथि छैन।
आज पुरा फलफुलमा उ हाल्ने भनेको आज मल हाल्दै ठिक्क हुने भयो। भोलि बारीमा के हाल्ने, फलफुलमा हालेछ मल पनि।
बारीमा नाच्छ त।
गाह्रो छ हजुर, गाह्रो हो। आफू झन् सुकिलो सुकिलो खोजेर अनि त्यहाँ लगाएर चिरित चिरित हालेर जाँदो रहेछ, अनि कहाँ जान्छ त नि।
यस्तो त हो त नि, झन् त्यस्तो होला
त्यो त हो कि, तर अलि धेरै धेरै हाल न, त्यो
धेरै मल भयो भने मर्छ क्या।
जे पायो त्यही परेर अनि त्यो पुग्दै पुग्दैन त्यसो गाह्रो छ, गाह्रो। मल त जम्मै गोठमा के हाल्ने हो, के अरे रुम्सी के लाने हो, अनि उमा के गर्ने हो,
धेरै बोट बिरुवाहरू खेती लगाएपछि यस्तै
बारीमा रुम्सीको बारीमा, यहाँ खेतमा। अनि
बनाइभरि जम्मै मल हालिसकेर
हाले छोले खेलेको
इरी मार्ने उसलाई चाहिँ गर्ने।
ले खेल्यो हटेछ यस्तै घाद्रा घाद्रा यहाँ गोठमा हान्नुहुन्छ। अब अब हामी तलतिर भ्याएको छ, अब मासतिर यो भेगमा
माथिबाट हिँड्नु।
माथिबाट हिँड्ने होला। हुन्छ अन्त लिची आँप सब छ त्यता। त्यता तिमीहरूलाई पाक्यो भने दिन्छु नि म। बाँच्नु खाने हो भने त्यहीँ गएर हिँडिदिन्छु।
यसलाई चाहिँ भित्र एकदमै गरेर हाल्नु ढोकातिर भित्र हाल्नु
यहाँ एउटा बिरुवा रोप्ने क्या अब बिस्तारै, एउटा त्यही सुन्तला रोपिदिनु पर्ला।
त्यसो हुन्छ।
अब हामी यतापट्टिको भेगको आयो, त्यो अहिलेको भेगको भयो। अब यतापट्टि एउटा, यहाँ दुईवटा लिची, उता तिनवटा लिची छ। अनि यहाँ लिची छ, यहाँ सुन्तला भइहाल्यो, सुन्तला भइहाल्यो। अनि त्यसपछि यहाँ आँपहरू छ। अब यतातिर लाग्यौँ हामी है, गाह्रो छ। अरू चाहिँ यता चाहिँ फेरि मकै रोप्ने बारी भइदिएको हो। होना कानी चरार माकु माले माले होना। अनि होना आदि लेख कानी छान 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 भएन नि, भयो धेरै भयो त्यहाँ। अनि छान छान धेरै मकानी। ल होस् खाने यिनीहरू भन काटी चरार। के सब टार अर्को बोट स्याहार सुसार फडानी यहाँ सब यस्तो तरिकाले होइन, अर्ग्यानिक तरिकाले हुँदैछ। अब बिहान बिहान लाग्छ। दिनभरि मल बोक्यो भने हात यस्तो छ। किन डाल्छ? अब धेरै छैन है। आज उताको दिनभरि रहनु पऱ्यो भ्याएर। ल यसरी आज चाहिँ सबै यसरी है गोड्न मल हाल्न सफल भएको छ। यसरी राम्रो देख्छ। उतापट्टि सुन्तला माथिबाट देख्दा यताको यस्तो देख्छ, माथिको पनि हालेर सर लिचीहरूदेखि लिएर पयाल भइहाल्यो लिची। अनि यसरी सर हाल्नु भएको छ। सबै यो सब मल हालेर दिएको छ। अब कति कति छ, कति छ कति छ। अब माथि चाहिँ त्यसरी चाहिँ सुन्तला छ, त्यता हालेर भ्याएको छ यसरी। र भोलि पनि छोप्नु चाहिन्छ, अरू सबै मल हालेर चाहिँ भ्यायो। आजको मेरो काम कस्तो लाग्यो तपाईँहरूलाई? यस्तै हो भन्दै बिदा लिन्छु। तपाईँहरू पनि यस्तै गरेर आफ्नो वरिपरि फलफुलहरू लाउनु होला है, स्वस्थ रहनु होला। हस् त, धन्यवाद।